सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। सो आज चाहिँ औँसीको दिन, आज बिहानदेखि यस्तो धेरै जाडो छ नि, कसम भनेको। लु घाम लागेको छ होइन, घाम जस्तो देखायो नि, यस्तो चिसो हावा चलेको छ होइन। अब म चाहिँ यहाँ के अरे अब खानेकुराहरू बनाऊँ भनेको एकदम लेजी लेजी फिल भइरहेको थियो क्या। अनि हिजो बेलुका चाहिँ आउनुभएको थियो क्या, के अरे शङ्ख फुकेर आउनुहुन्छ नि जोगीहरू, उहाँहरू आउनुभएको थियो। अनि उहाँहरू चाहिँ अब भरैतिर यो सामानहरू उठाउँदै उठाउँदै आउनुहुन्छ क्या। अनि यहाँ दक्षिणा सक्षिणा राखेर दिनुपर्छ। गाउँमा चाहिँ अब नुन अनि त्यसपछि सब्जी दालहरू अनि चामल सबै दिने चलन छ। सो आमाले रेडी गरिदिनु थियो, दुईजना आउनुभएको थियो नि त, दुईजनाको लागि यो सामान रेडी गरिदिनु भएको छ। अब यहाँ दक्षिणा चाहिँ हाल्न बाँकी छ हो। अनि अब चाहिँ म चाहिँ खाना बनाउँछु। आमालाई पनि खासै सन्चो छैन क्या, रुगा लागेको छ, हिजो अस्तिदेखि नै रुगा लागेको छ। सो आज चाहिँ गाईको पूजा गर्ने दिन हो, अनि गाईको पूजा पनि गर्नुपर्ने, अनि लिप्नु नि पर्ने भन्दै हुन्थ्यो। अब लिप्ने कि के गर्ने भन्ने, यस्तो चिसो छ कि गाइज, ओ my गडवाला जाडो। हट, फर्स्टमा चाहिँ म खाना बनाउँछु एन्ड then के के गर्ने भनेर म देखाउँछु है त। म चाहिँ खानासाना खाएर एकछिन सुतिहालेको छु क्या, भाँडासाँडा माझेर एकछिन सुतेको थिएँ। एकछिन त जसरी भए पनि मेडिसिन खाएपछि म सुत्छु सुत्छु होइन। हिजो एकदम लेट सुतेको थिएँ नि त, पूजा गर्दा गर्दै लेट भएको थियो। त्यसमाथि खासै निन्द्रा लागेन, लागेको थिएन। 12 बजी सुतेको थिएँ, 5 बजी उठिहाल्यो, 5 घन्टा मात्रै सुतेको थियो। त्यही भएर अनि मैले चाहिँ एउटा काम गरेको थिएँ, यो फुलहरू त्यत्तिकै नष्ट भएर बसिरहेको थियो होइन। अनि त्यहाँदेखि त्यसलाई चाहिँ मैले उयो गरेर के भन्छ, यो ब्ल्याक लेभलको बोतल थियो क्या, यो पनि, यो चाहिँ भाइले उता बाहिरबाट लिएर आएको थियो अस्ति आउँदाखेरि, त्यसलाई चाहिँ मैले युज गरिदिएको। अनि एउटा अर्को पुन्टे पनि रहेछ, I don't know यो के हो, यो उइस के हो के के हो यो, my dear भन्ने पनि रहेछ होइन। यसो नि अब म यहाँ मिलाएर राखिदिन्छु क्या, यत्तिकै नष्ट भइरहेको हुन्छ नि त। यसलाई चाहिँ यहाँ काट्नुपर्ने हुन्छ, यो लामो छ नि त यो डन्ठीले गर्दाखेरि। अनि यो अब यहाँ म मिलाएर राखिदिन्छु। खासमा आज मैले त्यहाँ के भन्छ पूजा गर्ने एउटा त्यो पहिला हाम्रो पुरानो टिभी राखेको ठाउँ थियो कि, त्यसलाई चाहिँ म पूजा गर्ने उयो बनाऊँ भनेर सोच्दैछु। अब हेरौँ अब कतिको म सक्सेसफुल हुन्छु, म देखाउँछु ल। त्यो चाहिँ यो हो कि अब यसलाई म कतिसम्म रिडेकोरेट गर्न सक्छु, म I will try my best है त। टक्कसँगले कोसिस गर्छु। अहिले यसको स्थिति चाहिँ यस्तो खालको छ। चाहिँ पहिला हाम्रो पुरानो टिभी राखेको ब्ल्याक एन्ड व्हाइटवाला टिभी हो, त्यो वाला टिभी यहाँ राखेर हामी प्यासेजमै हेर्थ्यौँ क्या। सामानहरू यहाँ छताछुल्ल छ। अब यिनीहरूलाई यहाँ कोसिस गर्छु है त। सो फाइनली मैले चाहिँ यो बनाएँ होइन, मन्दिर सानो चिटिक्कको आमाको लागि बनाइदिएको, आमाको लागि सबैको लागि भनौँ न। अनि यहाँ सफा नि गरेँ, यहाँ पुरा उयोहरू थियो क्या, सुज ऱ्याकहरू थियो, यसलाई मैले बाहिर पुऱ्याइदिएको छु। खासै राम्रो छैन यो सुज ऱ्याक पनि, यसलाई पनि अब एक दिन यो अब अलिक पुरानोहरूलाई फालेर अलिक राम्रो गर्नुपर्ने छ। बिस्तारै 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 गर्छु क्या, एकै दिनमा त भ्याउँदिनँ। सो आमा चाहिँ हस्पिटल जानुभएको थियो, अझै सन्चो भएको छैन, अनि हस्पिटलदेखि आएर सुत्नु हुँदैछ। अब मैले चाहिँ यिनीहरू सबै निकालिदिनु पर्ने छ, आधा जति चाहिँ निकालिदिइसकेँ। बिस्तारै बिस्तारै अब यो सबै निकालिदिँदै लानुपर्ने छ। यहाँ सामानहरू त्यहाँ नि छ, त्यो इलेक्ट्रिक सामानहरू चाहिँ त्यहाँ रहेछ। सो अब चाहिँ म यहाँबाट अहिले फिलहाललाई चाहिँ यति मात्रै सामानहरू राखेको छ। अब बिस्तारै बिस्तारै त जोड्दै जानुपर्ने छ। कति सामानहरू त यहाँ भित्र पनि छ, नभएकोहरू चाहिँ अब फेरि उता के भन्छ किन्दै ल्याउँदै थप्दै गर्नुपर्ने छ।
सो अहिलेलाई चाहिँ यो चाहिँ यति नै। यो चाहिँ मैले सफा गरिदिन लगाएको, मैले माथिबाट सफा गर्दै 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 लिइरहेको छु नि त। अब यो चाहिँ राम्रै भए पनि अब सफा गरिदिउँ। यो चाहिँ बुवाको मेहनत पानीमा मिल गया भने जस्तो भयो। अब यो राखिराख्न पनि मिलेन। सो अब यसलाई चाहिँ बढाइदिनु पर्यो। आजदेखि चाहिँ अब लक्ष्मी पूजा यो कलशहरू चाहिँ सायद आज नत्र भोलिसम्म राखिदिनु हुन्छ होला यहीँ। वाउ, कस्तो दामी देखेको हेर्नु न, कलर मिक्सअप गराएर कस्तो दामी है। आमा नि रेस्ट गर्दै हुनुहुन्छ। म नि यहाँ अब यो बढाल कुडाल गरेर अनि मेरो नि यस्तै यस्तै कामहरूमै बिजी बिजी हुन्छ हौ। अनि आमा उता बिरामी हुनुभएपछि बुवाले घरको कामहरू गर्नुहुन्छ, गाईहरूलाई बाख्राहरूलाई हेर्ने काम। अनि म चाहिँ घरको घर घरको घरै घरको घरै। आज चाहिँ मैले त्यो अस्तिदेखि बनाइदिनु बनाइदिनु भनेर सोच्दै थिएँ क्या, त्यो पूजा गर्ने ठाउँ। अन्त अस्तिदेखि त्यस्तै हेरेको, त्यो त्यत्तिकै पनि भइरहेको थियो नि त, त्यो थोत्रे टिभी मात्रै राखेर बसिरहेको थियो। अनि त्यसको खासै युज पनि भएको थिएन, अनि त्यसलाई पनि युज गरेँ। आज फाइनल्ली मनको दिलको सुकुन मिल गया। होला भाइ साहब चाहिँ म त घरमा बस्दाखेरि यस्तै हो यार, ल्याङफ्याङ भएर बसिरहेको हुन्छु, नो मेकअप, त्यही घरिघरि सनब्लकहरू चाहिँ लगाउँछु। त्यही भएर काली पनि भइसक्यो। अहिले त फेरि यो पोतो कि के भन्छ यार, त्यो आउनु पनि सक्छ नि त यो बेलामा त। सो थ्रेडिङ स्रेडिङ केही गर्दैन म त, एकदम यो बहाउ। मैले त्यो के भन्छ प्रेग्नेन्सी स्टार्ट भएबाट मैले थ्रेडिङहरू चाहिँ गरेकै छैन। अब एकैचोटि प्रेग्नेन्सीको बादमा मात्रै गरौँ भनेको, डेलिभरीको बादमा हेरौँ, थाहा छैन गर्छु कि गर्दिनँ। सो आज चाहिँ भैलो खेल्ने दिन हो, तर कोही आउनु भएको छैन अहिलेसम्म। I'm waiting, कोही आउनुभयो भने फर्स्ट को हुनुहुन्छ भनेर म यहाँ पुरा वेट गरेर बसिरहेको छु, तर कोही आउनु भएको छैन अहिलेसम्म। सायद नाइटमा आउनुहुन्छ होला। नाइटमा चाहिँ हो कि भन्ने लागिरह्यो, I don't know. त्यो पनि पहिला जस्तो रमाइलो हुँदैन रहेछ हौ गाउँमा पनि। 6-7 इयर्स पहिला भनेको कस्तो रमाइलो हुन्थ्यो, बच्चाहरू देउसी भैलो खेल्न आउँथ्यो। अहिले त कोही छैन, कोही नै छैन, कोही नै आउँदैन, देख्न पनि पाउँदैन, अर्कै खालको माहौल भइसकेको रहेछ। सो अब म चाहिँ यो साफ गरेर अनि सायद लक्ष्मी पूजाको त्यो प्रसादहरू छ कि त्यो प्रसाद पुऱ्याउन पनि जानुपर्ने छ होला मतलब बाजेको घरमा। अब त्यो नरिवलै फोडेको छैन, मैले फोड्न मिलेन, बाबाले फोड्नुहुन्छ अनि त्यसपछि लिएर जान्छु होला। अन्डा नरिवल फुटाउनका लागि दुईजना लड्काहरू तत्पर छन्, बुवा आइपुग्नु भएन, उनीहरूलाई यता यता ल्याउनु।
तिनवटा
यहाँ बटुको पनि मैले रेडी गरेको छु ल, पानी छैन भने कस्तो छ ल। ठुलो बाबा बारीमा जानुभएको छ, यहीँ फुटाउ नि त यहाँ।
5 6
ल फुटाउ फुटाउ फुटाउ, ल ल यहाँ ल्याउ ल्याउ पानी, यहीँ छ बटुको छ,
चकुले त म खाने चकुले नि चकु उहाँको चकुले त यहाँको यस्तो उडाउनु उहाँ पानी त छ।
खान्न दिन्छु हौ दिन्छु, पहिला चक्कु लिएर आउनु त। ऊ त्यहाँ छ, ऊ मेरो हात काट्छ है। ला भुइँमा झरो।
यसको फल त
ए ल फ्याँक, त्यहाँ फ्याँक्ने होइन, जाप्पै त्यहाँ फ्याँक्ने होइन,
म अगाडि खाने
तिमीलाई नै दिने हो कि पख नि त एकछिन, दादा र तिमी मिलेर खाऊ ल।
काटिदिउँ काटिदिउँ यहाँ।
अँ अनि त्यहाँ फुटाउनु फेरि एकचोटि, अनि हुन्छ होला दुई टुक्रा। ल पानीमा त उयो छ,
अनि त्यहाँ फेरि
यो निकालेर छोड त, यो ओ त्यो निकाल र
झोल यहाँ छ, यहाँ पनि छ,
छ
अलिकति त
सक्यो, खाऊ ल।
सक्यो।
दादालाई पनि देऊ ल आधा, अँ देऊ दादालाई, अब देऊ ल दादालाई देऊ, त्यो खाऊ, अझै ठोकाउ।
केमा
केही नभनी खान्छ हौ।
अझै फुटाउनु अलिक कसी गरेर चक्कु नबोकिकन त्यो दिदीको,
दिदी यो कसको हो? को दिदी?
यो दिदीको। हामीले चाहिँ आज एकदम फास्ट खानाहरू बनाएर खाइसक्यो। रोटी खान्छु भन्नुभयो बुवाले, अनि रोटी बनाइदिएँ। आमाले त अघि त्यो जाउलो खाना खानुभएको थियो, अनि थोरै मात्रै रोटी खानुभयो। सो लाइटहरू आज पनि अनै हुन्छ, हिजो पनि होल नाइट अनै त। अनि क्यान्डलहरू भरे बालिदिनु भएको रहेछ। जेन्ट्स are simple के, आमाले बालिदिनु भन्नुभएको थियो, यहाँ दुइटा बालिदिनु भयो, यहाँ दुइटा बालिदिनु, भित्र एक दुईवटा बालिदिनु भयो, सक्यो। अलिकति मिलाएर गरौँ भन्ने हुँदैन नि त जेन्ट्सहरूलाई चाहिँ। आमाले चाहिँ माथि बाल्नु भएको थियो, I don't know कस्तो गर्नुभएको। अनि सो यहाँ भाइ बहिनीहरूले चाहिँ पटाका पड्काएको पड्काएकै छ क्या, डर लाग्छ तर रमाइलो नि हुन्छ। अनि यो चाहिँ थाली आमाले चाहिँ यता यसरी बाल्नु भएको रहेछ। ल ल आमाले त खतरा बालिदिनु भयो, ठक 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 ठक। सो आज चाहिँ लक्ष्मी पूजा नभए पनि के भन्छ औँसीको दिन हो। सो हल्का लक्ष्मी हाफ डे लक्ष्मी पूजा पनि थियो नि त, त्यो भएर सानो सानो लाइटहरू अब आउला नि हाम्रो पनि दिन खतरा धेरै लाइट हाल्ने। सो टाइम लाग्छ होला गर्नुहोस् होइन, यो घरमा धेरै लाइट हाल्नु पनि पोसिबल पनि छैन नि त, के भन्छ उयोहरू पनि अलिक कम छ क्या, कि त पछाडि हाल्नु पऱ्यो, त्यहाँ केही देखिँदैन पनि। So keep patience, keep going. अब यही त सो यस्तो छ भित्र चाहिँ मलाई रमाइलो छ, जे भयो भने मन खुसी हुनु त हो नि। अनि यति पनि म त एकदम ब्लेस्डै फिल गर्छु। ए यो बत्ती के भयो, बल्यो नि त, ल थाहा छैन के भयो, यो बत्ती त बल्दैन। सो म चाहिँ अब यति भन्दै यो भिडियोलाई यहीँ गर्नु। Thank you so much for watching, bye bye, good night. पहिलो फुपू फुपू ह्याप्पी तिहार। खोइ गाउनु न, गाउनु न, अझै गाउनु न। म चाहिँ पहिलो पहिलो खेल्नु पहिलो उहाँको चाहिँ खासै राम्रो बोली आउँदैन कि पक्नै। गुड गुड, अँ सुन्दैछु। आशीर्वाद दिँदै हुन्छ फुपूले चाहिँ।
अब पिरो छ दिएको।